पोलिटिसियनले के आओस् के होस् भन्ने चाहेको हुन्छ? यहाँ त धेरै वर्ष काम गर्नुभयो अनि पदमा बस्दा के चाहन्छ, पदमा नबस्दा के चाहन्छ?
मलाई त्यति ठ्याक्कै पदमा बस्दा के चाहिन्छ भन्ने कुराको लागि चाहिँ गाह्रो गाह्रो छ भन्नलाई, किनभने म धेरै मिडियालाई दबाब दिने यसो गर्नु पर्यो भनेर।
तर चाहना त हुन्छ नि।
त्यत्रो बढी त्यो रहँदा पनि रहेन जस्तो लाग्छ मलाई। खालि एउटा चाहिँ म तपाईँलाई भन्छु, एउटा रमाइलो घटना चाहिँ, म मन्त्री हट्ने हट्ने बेला भइसकेको थियो, हामी संविधान बनाएपछि हट्ने कुरा छँदै थियो। कतारमा थिएँ, नेपाल सरकार प्रवक्ता, भारतले नाकाबन्दी गरेको छ, तपाईँ के छ मन्त्रीजी यसमा भनाइ भनेर। मैले भने भारतले नेपालमा नाकाबन्दी गरेको छैन भनेर भनेको छ। आफूले बोलेको कुरामा भारत अड्यो भने नेपालको पनि भलो हुन्छ, भारतको पनि भलो हुन्छ, दुवै देशको भलो हुन्छ भने मैले। यहाँ एउटा नाम चलेको मिडिया जोसँग व्यक्तिगत रूपमा मेरो सम्बन्ध पनि अहिले राम्रै छ, प्रगाढ नै छ। ठ्याक्क न्युज के बनाइदिँदाखेरि भारतले नेपालमा नाकाबन्दी गरेको छैन, नेपाल सरकार प्रवक्ता सञ्चार मन्त्री मिनेन्द्र रिजाल। यहाँ आइपुग्दासम्म त्यो त आगो बलिसकेको थियो त्यसबाट है। आएँ अब के गर्ने भनेर मैले प्रयोग गरेको चाहिँ मैले तपाईँलाई उदाहरण दिएँ। त्यसपछि मैले पहिलो कुरा नेपाल टेलिभिजनमा फोन गरेँ, भोलि बिहान म अन्तर्वार्ता दिन्छु, कहीँ त क्लियर गर्नु पऱ्यो, के अरे मैले नबोलेको कुरालाई बोल्यो भनेर एउटा अंश र मैले मेरो जुन जिम्मेवारीमा छु त्यो जिम्मेवारीमा बसेर एउटा सीमा बुझेर मैले बोले र जुन बोलेको कुरा चाहिँ मलाई लाग्छ उचित थियो। त्यसको नितान्त त्यसको उल्टो अर्थ लाउने गरी समाचार बनेपछि मैले भोलिपल्ट अन्तर्वार्ता राख्न लाएँ, अन्तर्वार्ता दिएँ। मैले मिडियालाई प्रयोग गरेको एउटा त्यो हो व्यक्तिगत रूपमा।